काठमाण्डौ उपत्यका बाहिरका घना बस्ती र अधिक तापक्रम भएका तराईका विभिन्न जिल्लामा डेंगुको महामारी फैलिएको छ, जहाँ 779 जना बिरामी भएका छन्। झापा, मोरङ, नवलपरासी, महोत्तरी, धनकुटा, सुनसरी लगायत 8 जिल्लामा यो रोग देखिएकोमा सुनसरी धेरै प्रभावित बनेको स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आकलन छ। सुनसरीको धरानमा महामारीकै रूप लिएको डेंगु लगभग नियन्त्रणमा आएको छ। डेंगुको लक्षण थाहा पाउने बित्तिकै तत्कालै चिकित्सकको सम्पर्कमा नपुग्दा कतिपय बिरामीको ज्यानै जान सक्ने अवस्था आएपछि सरकारले सावधानीका लागि आग्रह गरेको छ। काठमाण्डौ उपत्यकामा अहिलेसम्म डेंगुका बिरामी नभए पनि डेंगु फैलाउने एइडीज एड्जेप्ती जातको लामखुट्टे फेला परेपछि स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सतर्क रहन आह्वान गरेको छ। महाशाखाका अनुसार डेंगु सार्ने लामखुट्टेले सफा पानी, गमला बोतलमा नबगेको पानीमा फुल पार्ने र त्यसैबाट डेंगु रोग लाग्ने गर्दछ।
घर वरपरको जाने पानीहरूलाई फेरेनौँ र त्यो पानी जमाएर राखिराख्यौँ भने त्यसले तुरुन्त जाने फुल पारेर त्यसले फेरि जाने अर्कोमा जाने ट्रान्समिसन हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस हुनाले यसको मुख्य चाहिँ हुने भनेको घर वरिपरिको सरसफाइ व्यवस्थित नहुनु, पानीलाई जाने 2-3 दिनमा जाने 3-4 दिनमा जाने फेर्नुपर्नेमा पानीलाई जमाएर राख्नु।
अघिल्लो वर्ष राजधानीमा डेंगुका धेरै बिरामी देखिएका कारण सरकारले काठमाण्डौ, ललितपुर र भक्तपुरमा बेलैमा सतर्कता अपनाउन आग्रह गरेको जनाएको छ। स्वास्थ्यकर्मीहरूका अनुसार यो रोग लागिसकेपछि पनि 75% सामान्य रुगाखोकी ज्वरो आफै निको हुने र केही रोगमा मात्रै जटिल खालका लक्षण देखिने गरेको छ। उच्च ज्वरो आउने, आङ दुख्ने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नी दुख्ने समस्या भएमा तुरुन्त चिकित्सकहरूको सल्लाह लिन महाशाखाको सुझाव छ। डेंगुबाट बच्न सरकारले सावधानी अपनाउन आग्रह गरेपछि सर्वसाधारणले चासो दिएका छन्। डेंगुको जोखिम बढेको हो भने सरकारले सावधानीका लागि आग्रह गरेर मात्र पुग्दैन, आम सर्वसाधारण सचेत हुन जरुरी छ।
पानीहरू चाहिँ भर खुल्ला नराख्ने भयो हैन। अनि त्यसपछि यो झाडीहरू भएको ठाउँमा चाहिँ एकदम सफाहरू गर्नु पर्यो। अनि मच्छरहरू अब यो सुत्दाखेरि चाहिँ अब झुलहरूको प्रयोग गर्नु पर्यो।
सफा पानीमा पनि हुन्छ भन्नुभयो हैन। सफा पानी पनि त्यस्तै खुल्ला राख्नु भएन, बेलुका सुत्दाखेरि झुल लाएर सुत्नु पर्यो। अब अल आउटहरू लाउँछन् आजकल, त्यो पनि लाउनु पर्यो। सबै सुरक्षित हुनु पर्यो, घर वरिपरि सफा राख्नु पर्यो, गमलातिर पनि सफा गरिराख्नु पर्यो।
पानी जमेको ठाउँ, त्यसपछि यो टायरहरू हुन्छ नि, गाडीको टायरहरूमा जमेको पानी, यिनीहरूमा चाहिँ विशेष गरेर मच्छरले चाहिँ अन्डाहरू पार्ने, बच्चाहरू निस्कने हुन्छ। त्यो भएर यो ठाउँहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्यो। त्यसपछि अब मस्किटो नेटहरूको प्रयोग गर्ने होइन, अब यो गुड नाइटहरू, लिक्विडहरू यिनीहरू पनि युज गर्नुपर्यो।
चिकित्सकहरूले भने डेंगु रोगबाट बच्न घर वरपर सफा राख्न, सुत्दा झुलको प्रयोग गर्न, शरीरमा ओडोमस जस्ता क्रिम लगाउन, शरीर ढाक्ने पुरा बाहुला भएको लुगा लगाउन तथा डेंगु लागिहाले पनि झोलिलो खानेकुरा तथा प्रशस्त पानी पिउन सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता लम्साल, काठमाडौँ।